जेनजी युवाहरूका गतिविधि बढ्न थालेपछि सङ्घीय राजधानी काठमाडौँको सुरक्षा सतर्कता बढाइएको छ। संवैधानिक आयोगका पदाधिकारीहरूको नियुक्ति खारेजी र जेनजीको आन्दोलनमा दमनकारी भूमिका खेल्ने शीर्ष नेताहरूलाई पक्राउ गर्न चौतर्फी दबाव बढ्न थालेपछि काठमाडौँका मुख्य सार्वजनिक स्थल तथा सरकारी कार्यालयहरूमा प्रहरीको तैनात बढाइएको हो। जेनजी पुस्ताका युवाहरूले सामाजिक सञ्जाल मार्फत तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न दबाब दिइरहेका छन्। जेनजीको एक समूहले आज बिहान अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राई र सबै आयुक्तहरूको राजीनामाको माग गर्दै औपचारिक रूपमा निवेदन समेत दर्ता गराइएको छ। ओली र लेखकलाई पक्राउ गर्नेबारे हिजो बेलुकी प्रधानमन्त्री सुशीला कार्कीले सबै सुरक्षाकर्मीहरूका प्रमुखहरूसँग छलफल समेत गर्नुभएको थियो। यद्यपि प्रहरीले लिखित जवाब माग गर्दै जाहेरी लिन नमानेको बताइएको छ।